तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ टिकाभैरब टिभी, म प्रेम तामाङको साथमा टिकाभैरवमा भइरहेको जात्रा। यस विशेष जात्रा आज वैशाख पूर्णिमाको दिन भइरहेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ जात्रामा आउनुभएका सासाना बालबालिकादेखि ठुल्ठुला महानुभावहरू हुनुहुन्छ। यहाँ दर्शन गर्नको लागि भक्तजनहरू निकै नै उपस्थित भएको देखिन सक्नुहुन्छ भने विभिन्न ठाउँबाट आएका व्यापारीहरू पनि देख्न सक्नुहुनेछ। यहाँ विभिन्न सामानहरू बेचबिखनको लागि राखिएको छ। यहाँ विभिन्न कलरहरूदेखि लिएर खेलौनाका सामानहरू पनि राखिएको छ। बिहानदेखि निकै नै भिड रहेको यस पवित्र टिकाभैरब प्राङ्गणमा तपाईहरुले यहाँ देख्नुहुनेछ सामानहरू लिँदै हुनुहुन्छ केही दिदीबहिनीहरू र दाजुहरू र सासाना नानी बाबुहरू पनि सामान लिने क्रममा छ। यहाँ साडीहरूदेखि लिएर तन्नहरू निकै नै सामानहरू बेचबिखन भइरहेको छ। अगाडि टिकाभैरब मन्दिर र यसको पछाडि रामेश्वर मन्दिर पनि रहेको छ। तपाईहरुलाई म एकैछिनमा देखाउनेछु। बिहानी पख निकै नै भिड रहेको यस ठाउँमा यतिखेर भने सामानहरू किनबेच गर्ने र एकजना बहिनी आइसक्रिम किन्दै हुनुहुँदो रहेछ।
हेलो।
नमस्कार, हामी यहाँ देख्न सक्छौँ निकै नै भिड रहेको छ भने यहाँ धेरै नै आकर्षक सामानहरू राखिएको छ भने यहाँ शङ्खा पनि राखिएको देख्न सक्नुहुनेछ। थाल कचौरादेखि लिएर विभिन्न सामानहरू रहेको छ र यस मन्दिरको माथिल्लोपट्टि गजुर भने परापूर्व कालदेखि नै छैन। यहाँ फोटो खिच्ने र सेल्फी खिच्ने क्रमहरू पनि जारी नै रहेको तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँ दर्शन पनि गरिरहनुभएका भक्तजनहरूलाई देख्न सक्नुहुनेछ। बिहानी पख निकै नै भिड रहेको जानकारी हामीले पाएका छौँ। यतिखेर म अलिकति ढिला आइपुगेको जानकारी गराउन चाहन्छु तपाईहरुलाई। र यहाँ भोलि फेरि निकै नै आकर्षक जात्रा हुनेछ। यहाँ मन्दिरमा घन्टीहरू पनि झुन्डाइएको छ भने भैरवको यहाँ आँखा पनि देख्न सक्नुहुनेछ। र यतिखेर हामी रामेश्वर मन्दिरमा छौँ। यहाँनिर रामेश्वर मन्दिर रहेको छ। दुईटा ढुङ्गामा अवस्थित मन्दिरलाई व्यवस्थित तरिकाले बनाइएको छ। तपाईहरु हेर्न सक्नुहुनेछ। मन्दिरमा गजुर छैन रहेछ भनेर तपाईले गुनासो गर्नुभयो होला, पक्कै पनि पारिपट्टि पनि रहेको छ र गजुर पहिलादेखि नै नरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यता पारिपट्टि हनुमानको मन्दिर पनि रहेको छ। यतिखेर हामी तपाईहरुलाई रामेश्वर मन्दिर देखाउँदैछौँ र यहाँ साडी देखाउँदै हुनुहुन्छ एकजना व्यापारीले भने यहाँ देख्न सक्नुहुनेछ तपाईले। गर्मीको समय पनि छ, त्यति धेरै गर्मी त छैन। यता आइसक्रिम खानेहरूको लहर पनि देख्न सक्नुहुनेछ। निकै नै टाढा टाढादेखि व्यापारीहरू पनि आउनुभएको छ भने दक्षिण ललितपुरका धेरै नै टाढा टाढादेखि पाल्नुभएका भक्तजनहरू पनि हुनुहुन्छ। यहाँ एकजना बाहुन बाजे टीका लगाइदिनको लागि पनि बस्नुभएको रहेछ। यहाँ एकजना आमैले सामान बेचिरहनु भएको छ भने यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले विभिन्न आकृतिहरू र यहाँ सामानहरू बेचबिखनको कार्य जारी नै रहेको तपाईहरुले देखिरहनु भएको छ। एकजना
गर्यो दर्शन?
हेलो,
दर्शन गर्यो?
के भिडियो हान्दै हिँडेको छ भाइ? मेरो पनि हान्नु मलाई होइन, यस्तो हाई गर्नुपर्ने हो।
अँ, ठिक छ नि।
उहाँ हाई गरेर यहाँ भिडियोमा यस्तो यहाँ लाइभ भएर।
लाइभ होइन, भरे युट्युबमा हाल्छु।
हामी यतापट्टि देखाउन गइरहेको छौँ। यहाँ पनि धेरै नै सामानहरू बेच्ने क्रममा छन् भने यहाँ खेलाउनाहरू पनि रहेको छ र बाँसुरीहरू पनि रहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। हामी यतिखेर दुईवटा मन्दिर जुन लेलेदेखि लिएर आउनु भएको छ, यहाँ पनि दर्शन गर्नुपर्ने हुन्छ। भैरवलाई दर्शन गरिसकेपछि यतापट्टि आएर यहाँ दर्शन गरिन्छ।
गर्यो दर्शन?
हेलो, के छ?
दर्शन गर्यो?
के भिडियो हान्दै हिँडेको छ त? मेरो पनि हान्नु मलाई होइन, यस्तो हाई गर्नुपर्ने हो।
ठिक छ नि,
उहाँ हाई गरेर यहाँ भिडियोमा यस्तो यहाँ लाइभ भएर।
लाइभ होइन, भरे युट्युबमा हाल्छु म। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र विभिन्न ठाउँमा पुर्याइदिनु होला। यहाँको विशेष जात्रालाई तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर साथ दिनुहोला। हामी तपाईहरुमाझ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ।